नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरीमा सत्ता सम्हालेको झन्डै 7 महिनापछि आफ्ना सबैभन्दा विश्वासपात्र सर्जियो गोरलाई भारतका लागि राजदूत बनाएर पठाउने भएका छन्। ट्रम्पको यो फैसला एक सरप्राइज जस्तै रह्यो, किनभने यसबारे कसैलाई जानकारी थिएन। यसअघि भने बाइडेनले भारतमा आफ्नो राजदूत पठाउन 2 वर्षभन्दा धेरैको समय लिएका थिए, तर ट्रम्पले भने 7 महिनामै पठाएका हुन्। भारतसँग बढ्दो तनावका बीच ट्रम्पले यो निर्णय लिएका हुन्। सर्जियो गोर वासिङटनमा डोनाल्ड ट्रम्पका सबैभन्दा वफादारहरूमध्ये पर्छन् र मेक अमेरिका ग्रेट अगेनको ठूलो समर्थक पनि हुन्। यस्तोमा भारतीयहरूको मनमा के प्रश्न उठिरहेको छ भने के ट्रम्पका विश्वास पात्रले हालैको चिसिँदै गएको सम्बन्धलाई न्यानो बनाउन भूमिका निभाउँछन्? के ट्रम्पले पनि पछिल्लो 4 महिनादेखि भारतसँगको सम्बन्ध बिगारिरहँदा अब उनी फेरि असल मित्र बन्न चाहेका हुन्? यो प्रश्न अहिले भारतीय मिडियाहरूमा गरिएको छ। सर्जियो गोर ती व्यक्ति हुन् जसलाई इलोन मस्कले सर्प भनेका थिए। डोनाल्ड ट्रम्पले सर्जियो गोरलाई भारत पठाउँदै भने विश्वकै ठूलो जनसङ्ख्या भएको देशका लागि यस्तो व्यक्ति चुनिएको छ जसमाथि म सबैभन्दा धेरै विश्वास गर्न सकु, ताकि मेक अमेरिका ग्रेट अगेनका एजेन्डाहरूलाई पूरा गर्न सकियोस्। सर्जियो गोर भारतका लागि राजदूतका साथै अमेरिकाका लागि दक्षिण र मध्य एसियाली मामिलाहरूमा पनि विशेष दूत हुनेछन्। अर्थात् दिल्ली बसेर उनले सिङ्गो दक्षिण एसियाको कार्यभार सम्हाल्नेछन्, जसमा पाकिस्तान पनि सामेल छ। यसै कारण भारतीयहरूले प्रश्न गरिरहेका छन् के ट्रम्पले भारत र पाकिस्तानलाई एकै तराजुमा तौलिने प्रयास गरिरहेका छन्? यदि त्यसो हो भने यसले सम्बन्धमा थप चिसोपना ल्याउने पक्का छ। गोर अहिले भने ट्रम्प प्रशासनमा head of presidential personnel appointments रहेका छन्। अब राजदूतमा नियुक्तिलाई अमेरिकी सिनेटबाट स्वीकृति मिल्न बाँकी छ। गोरलाई यस्तो समयमा भारतमा अमेरिकाले राजदूत बनाएर पठाउन लागेको छ, जति बेला ट्यारिफलाई लिएर अमेरिकासँग उसको विवाद चलिरहेको छ। यसका साथै भारत र चीनको निकटता पनि बढिरहेको देखिन्छ। यसबीच गोरले पनि सामाजिक सञ्जालमा राष्ट्रपति ट्रम्पले भारतका लागि आगामी अमेरिकी राजदूत र दक्षिण र मध्य एसिया मामिलाका लागि विशेष दूत नोमिनेट गर्नका लागि आफूमाथि जुन विश्वास गरेका छन् त्यसका लागि आभार व्यक्त गरेका छन्। उनले लेखेका छन्, अमेरिकाको प्रतिनिधित्व गर्नु मेरो जीवनको सबैभन्दा ठूलो सम्मान हुनेछ। हुन त गोरको काम गर्ने शैली विवादास्पद पनि रहँदै आएको छ। यस वर्षको सुरुवातमा एलन मस्कका साथ भएको ट्रम्पको टकरावमा उनकै भूमिका रहेको पनि मानिन्छ। अमेरिकामा केही मानिसहरूले गोरलाई ट्रम्पको दाहिने हात पनि भन्दछन्। बीचमा के खबर बाहिर आएको थियो भने गोरले हजारौं प्रशासनिक नियुक्तिका लागि जाँच अनुसन्धानका बावजुद आफ्नो सुरक्षा स्वीकृति सम्बन्धी कागजात बुझाउन आलटाल गरेका थिए। आलोचकहरूले गोरलाई उनको मनमानी निर्णयहरूका लागि निशाना बनाएका थिए। अमेरिकी अखबार न्युयोर्क टाइम्सका अनुसार गोरले ट्रम्पलाई मस्कका निकटका व्यापारीले जेरेड आइज्याकम्यानले डेमोक्रेट्सलाई पैसा दिएको पनि जानकारी दिएका थिए, जबकि मस्ककै सिफारिसमा ट्रम्पले उनलाई 2024 को अन्त्यमा नासामा प्रमुख बनाउने निर्णय लिएका थिए। तर उनले पोल लगाउँदा नै ट्रम्पले आइज्याकम्यानको नोमिनेसन सिनेटबाट फिर्ता लिएका थिए। यस्ता विवादित गोरलाई भारतका लागि राजदूत यस्तो बेला बनाइएको छ जति बेला भारत र अमेरिका बीच हुने भनिएको ट्रेड डिल रद्द भएको छ। भारतमाथि 50% को ट्यारिफको तलवार लड्किरहेको छ, जसको घोषणा डोनाल्ड ट्रम्पले केही दिन अघि गरेका थिए। जुन 27 अगस्तदेखि लागू हुनेछ। अब यो हेर्न बाँकी छ कि अमेरिकी सिनेटले गरेको नियुक्तिलाई कति छिटो स्वीकृति दिनेछ। यता भारत चाहन्छ कि छिटोभन्दा छिटो अमेरिकी राजदूत नियुक्त होउन्। एरिक गासेटी जनवरीमा फिर्ता भएदेखि नै भारतमा अमेरिकी राजदूतको पद खाली छ। अब नयाँ अमेरिकी राजदूतको काम निकै चुनौतीपूर्ण हुने विश्लेषकहरू ठान्दछन्, किनभने भारतलाई अमेरिकी प्रशासनका तर्फबाट रुसबाट तेल किनेको विषयमा लगातार निशाना बनाइएको छ। यसबीच दक्षिण एसियाली मामिलाका विश्लेषक माइकल कुगम्यानले एक्समा लेखेका छन्, यदि गोरको नियुक्तिलाई भारतमा राजदूतका रूपमा स्वीकृति मिल्यो भने साथै विशेष दूतको भूमिका पनि निभाए भने त भारत पाकिस्तान हाइफनेसन अर्थात् दुवैलाई एकै सन्दर्भमा हेर्ने नीति पुनः फर्किएको मानिनेछ। उनी अगाडि लेख्छन्, अर्को फरक दृष्टिकोण पनि छ।
त्यो के भने यस्तो निर्णय गरेर अमेरिकाले भारतसँगको सम्बन्धलाई महत्त्व दिएको अर्थमा पनि हेर्न सकिन्छ, किनभने दक्षिण र मध्य एसियाका लागि विशेष दूतलाई सिधै दिल्लीमा तैनात गर्न लागि छ। वास्तवमा अमेरिकी राजदूतलाई दक्षिण र मध्य एसिया मामिलाका लागि विशेष दूत बनाइनु एउटा नयाँ कुरा हो। गोर 39 वर्षका छन्। उनी भारतका लागि सबैभन्दा कम उमेरका राजदूत हुनेछन्। गोरको उपनाम गोरोकोव्स्की हो। उनको जन्म 1986मा तत्कालीन सोभियत संघको उज्बेकिस्तानमा भएको थियो। 1999मा उनको परिवार अमेरिका गएको थियो। उनका पिता एभिएसन इन्जिनियर थिए, जो सोभियत सेनाका लागि एयरक्राफ्ट डिजाइन गर्थे। आमा भने इजरायली मुल्की भएको बताइन्छ। गोरले 2008मा रिपब्लिकन सिनेटर र राष्ट्रपति पदका उम्मेद्वार जोन म्याकेनको चुनाव अभियानमा सक्रिय भूमिका निभाएका थिए, जतिबेला डेमोक्रेटिक पार्टीका तर्फबाट बराक ओबामा उम्मेद्वार थिए। अहिले गोरलाई भारतमा राजदूत बनाएर पठाउन लाग्दा डोनाल्ड ट्रम्पका पूर्व सल्लाहकार स्टिभ ब्याननले एक्समा लेखेका छन्, यदि म भारतको प्रधानमन्त्री नरेन्द्र मोदी हुन्थे भने त मैले सायदै गोरभन्दा राम्रो अन्य राजदूतको कामना गर्थे होला। स्टिभ ब्याननले भने, गोरको सबैभन्दा ठूलो शक्ति भनेको उनको व्हाइट हाउससम्म सिधा पहुँच हो। डोनाल्ड ट्रम्पसँग सिधै कुराकानी गर्न सक्छन् र ट्रम्पको पनि गोरमाथि अभूतपूर्व विश्वास हुनु भारतका लागि सुखद हुन सक्छ। यसै कारण भारत र अमेरिकाको सम्बन्धका लागि पनि सर्जियो गोर निकै महत्त्वपूर्ण हुनेछन्। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।